गुरुले के भन्नुभयो भने, हौ नमदाता आराखे नमदाता सामलोरे चिया थुङ्गे गफा जोगे भन्नुभयो। अब तान्दिको जम्मा के बेगी हौ, भोलि त जम्मै जानुहुन्छ, मलाई त साह्रै उदास लाग्छ, म पनि तिमीहरूसँग जाउँ कि जस्तो लाग्छ नि, तर म कहाँ जानु, जाने ठाउँ छैन भन्नुभयो मञ्चमा। अनि मञ्चमा त्यसरी भन्नुभयो। मलाई कता कता मुटु नै बिल्यो, कता कता मेरो हृदय फुटेर आयो। अनि फेरि भन्नुभयो, अनि फेरि भन्नुभयो, रातभरि नाच्यौँ, उफ्र्यौँ, चिया खायौँ, सँगै बस्यौँ, गफ गऱ्यौँ, तिमीहरू त भोलि सबै हुरुरु जान्छौ, म पनि तिमीहरूको पछाडि जाउँ जाउँ लाग्छ नि, तर म कहाँ जानु भन्दाखेरि मेरो भित्र आत्मा हृदय फुटेर आयो। आँसु मात्रै खसेन, सबै दाजुभाइले के अरे हाम्रो टिमले सुन्यौँ। वीरबहादुर साम्बा, बलराम लक्ष्यबहादुर लिङ्देन, मेरो जन्मथल टाढी मोरङ, म जितबहादुर लिङ्देनको नाति, भीमबहादुरको लिङ्देनको छोरा, म आफै लक्ष्यबहादुर लिङ्देन। टाढीमा एक किसिम एउटा कता कता किराँत धर्म गुरु आउनुभएको छ अरे, अवतार आउनुभएको छ अरे भनेर सुन्यौँ। धेरै साथीहरू टाढीदेखि आउने जाने लारुम्बामा गर्नुहुन्थ्यो। त्यहाँदेखि 31 32 साल, 32 कि 31मा हो, 32 सालमा होइन, त्यो बिर्सिहाल्यो समय हो, 37 सालमा होला हो। 37 सालमा म किराँत धर्ममा प्रवेश भएँ। गुरुकै हातबाट म शब्दी कर्म लिएँ, शब्दी भएँ गुरुको हातबाट। अनि त्यहाँदेखि रहँदा रहँदा बस्दा रहँदा बस्दा आउने जाने गर्थ्यौँ। अनि पछि गुरुको माङ्गेनामा आयौँ। के साल हो त्यतिखेर त अहिलेको जुन गुरुकै अहिले कुखुरा खोर फारम जे होस्, अहिले आँगनमै गुरुकै घर भान्साघर अलिक मुन्तिर, घरको अलिक मुन्तिर त्यहाँ पखेरामा कोदो बारीमा माङ्गेना सुरु भएको थियो। त्यहाँ समावेश भयौँ, आयौँ गयौँ, आउने जाने क्रम हुन्थ्यो। 32 सालमा होला हौ, 32 सालमा नै होला, 31 सालमा होला। त्यहाँ तल महेशपुर, कुरुम्बा, टाढीको सबै आयौँ माङ्गेना कार्यक्रममा। त्यहाँ गीत गाउने क्रम थियो। टाढीको कलाकार पनि गाएको थियौँ। कुरुम्बाको विशेष कुरुम्बाको कलाकार थियो। अनि भैँसपुरको लोकमायाहरू, कुन के जाति एउटा गुरुङ नियम थियो, गुरुङ नियम, गुरुङनी पनि थियो। तिनीहरू लोक गायकहरू, कुरुम्बाको विमल चन्द्रहरू धेरै थियौँ। अनि त्यस्तै रहँदा बस्दा रहँदा बस्दा पछि गएर टाढीमा माङ्हिम बनाउने निर्णय गऱ्यौँ। माङ्हिम बनाउने निर्णय गरेर माङ्हिम त बन्यो। अनि फेरि अब पुजारी चाहिँ नै भयो। अनि पुजारी खोज अनुसन्धान गर्दा गर्दा गुरुसँग गुरुकोमा कुरा राख्यौँ। अनि थलङ पुजारी माथि आश्रय निङ्ग्रादेखिको थलङ पुजारी गुरुले दिनुभयो। अनि आएर पछि गएर त्यहाँ माङ्गिम बनिसकेपछि के सालमा हौ एकचोटि गुरु आउनुभयो, माङ्गिम उद्घाटन गर्नुभयो गुरुले। त्यहाँदेखि त पुजारी आइसकेपछि पुजारीले सेवा साब तालिम सुरु गरायो। सेवा साब तालिम गऱ्यौँ। अनि सेवा साब तालिम गरिसकेपछि त हामी त एक किसिम मोरङ झापा त पुरै पेल्यौँ नि। अनि हामीले पेलेको मन्दिर माङ्गिमहरू उद्घाटन गर्नु थालेको। टाढीदेखि चिल्लागढ माङ्गिमहरू उद्घाटन गऱ्यौँ। त्यहाँदेखि उता पथरी तल, पथरी संसारे तल गऱ्यौँ। माङ्गिमहरू उद्घाटन गर्दै गर्दै सेवा सभा धेरै परिचालन गऱ्यौँ। एउटा सेवा सभा थालेपछि उता धरानको युमा माङ्गिम पनि हामीले नै उद्घाटन गऱ्यौँ है। त्यहाँ अर्कै सेवा सभा थियो भोगी खालको, त्यहाँ पनि एउटा सेवा सभा अर्को ल्यायौँ। कुरुम्बाको लौती अहिले त कालेन्द्र लौती पछि आयो, पहिलेको त्यो खेवा कि के पो थियो त्यसलाई निकाली पठाएर कालेन्द्र लौती त्यहाँ आउनुभयो। त्यहाँ पनि स्थापना सङदङ अरुम थाम्ना, सङदङ अरुम थामा गर्दै गर्दै त्यहाँदेखि माथि उता केराबारी जिल्ला स्तरीय अष्टन भवनहरू 3 साल लगायौँ। त्यसै गर्दै ठुलो सेवा सभा एक किसिमको सेवा सभा टिम बनेर बसेको थियौँ। त्यहाँ टिममा सघाउने अब बिर्खबहादुर साम्बा अनि बलराम बतावा, जस्तै त्यहाँदेखि यता जयप्रसाद सङ्मी अनि बिर्खबहादुर साम्बाकै छोरीहरू र छोरा हंसबहादुरहरू, लगभग हामी 20-25 जना 25 जनाको टिम हुने भएर प्रत्येक गाउँ गाउँ पेल्यौँ। अनि सङदाङ जुन घरहरू सङदाङहरू गर्न थाल्यौँ। अनि हिमहरू पनि 3 साल त्यता मङ्गिमहरू उद्घाटन के अरे त्यहाँ सेवा गर्नु पुग्यौँ मिरिक झेलतिर। त्यसरी हुँदै लगभग लगभग 11 वर्ष सेवा सभा भएर हामी घरहरूलाई सङदाङ अरुम थामा गर्दै बसेका थियौँ। अहिलेको जुन जति पनि मोरङको सेवा सभाहरू हाम्रै नेतृत्वबाट सेवा सभा बनेको भए। केराबारी, पथरी, यिनीहरू चाहिँ यो केराबारी र पथरी अनि यता माथि नाम्फुवा, त्यति चाहिँ सेवा सभाहरू। अन्त उता सिधन्तुबाट पनि धेरै केटा माङ सेवा सभा उत्पादन गऱ्यौँ। त्यसरी टिम मिलेर बसेको थियौँ। एक किसिम साह्रै रमाइलो भयो। 25 जना, कम्तीमा 25 जना चेली माइती चेली माइती गरेर टिम हिँड्नुपर्ने। त्यसरी अहिले एक किसिम मलाई सबैले चिन्छ। पछि गएर अटोमेटिक त्यो सेवा सभा थालेपछि 11 वर्ष सेवा सभा बसेँ। त्यहाँदेखि 54 सालमा गजेन्द्र हाम्रो मङ्गेनाको समिति भएको थियो। गजेन्द्रको उसको नहेर्दा त कान्छाले, उसको भाइ कान्छाले कहाँ हङकङ कि कहाँ पो लगेको थियो, त्यो नागरिकता लगेछ। अनि इमर्जेन्सी जिल्लामा दर्ता गर्नु पर्यो माङहिमलाई, मुजोलुङ माङहिमलाई हो। त्यहाँ त्यो लाइसेन्स नागरिकता नभएर मलाई अचानक अहिलेको अहिले समिति माङहिमको समिति बन्नु पुगेँ 54 सालमा। 54 सालमा माङहिमको समिति भएँ हो। त्यहाँ 54-55 सालमा गुरुआमाले ल है तिमीहरू त माङहिम समिति बनिसकेपछि सेवा काम भ्याउनु नै छोडिदिनुपर्छ, उतापट्टि छोड्नु, यता माङहिम सञ्चालन गर्नु है अब त भनेर गुरुआमाले आदेश गर्नुभयो। हो। त्यहाँदेखि मैले सेवा सेवा छोडेको। अब छोडेँ भन्दा पनि अब त्यही काम मात्रै गर्दिनँ, त्यहाँदेखि निरन्तर 54 सालदेखि समिति बन्दै बन्दै समिति रहँदै अहिलेसम्म 78, अहिले 78 सालसम्म मैले माङहिमको अहिले सहकोषाध्यक्षसम्म निरन्तर आइराखेको छु र माङहिम समितिमा म कार्यरत छु। अनि त्यति मात्रै नभएर फुलुङ्गी खत्रकपाको समिति बनेको छु। त्यहाँ पनि उत्थान गर्नुपर्ने, महागुरुले ज्ञान प्राप्त गरेको ठाउँ खत्रकपालाई जसरी पनि उत्थान गर्नुपर्छ, त्यसलाई छोड्नु हुँदैन भनेर त्यहाँ पनि मैले समिति बने। फेरि अर्को साल यता फुलुङ्गी पनि अब त्यहाँ चाहिँ अब गुरुले साह्रै भन्नुभयो, यहाँ त मेरो विचार अर्को छ, माङहिम बनाएर मेरो लिङ्देन दाजुभाइहरूलाई बोलाएर 3 दिनसम्म गाली बहन्ती बगाउँदै पृथ्वी भोजन खाँदै आदान प्रदान गर्ने, साइनो पात केलाउने मेरो ठुलो इच्छा छ भनेर भन्नुभयो। त्यसैले मैले त्यहाँ माटो किन्ने मैले ठुलो भूमिका बाँधेँ। माटो किनिसकियो जम्मा 9, 10, 11 लाखमा माटो किनिसकेँ। त्यो भूमिका मैले निभाएँ। पैसा सबै अब लिङ्देन दाजुभाइले दियो। त्यो माटो हाम्रो हातमा, हाम्रो जुन लिङ्देनको जुन फुलुङ्गीको हातमा आएको छ। अनि पछि गएर फेरि अब माङहिम अध्यक्ष को बनाउने भन्दाखेरि जगत हामीले गुरुसँग सल्लाह गऱ्यौँ। क्या गुरुले सोधेको, ल आफै रोज हौ भन्नुभयो। र आफै रोज्दा अब कसले देख्नु, माङहिममा आफै व्यस्त, मुजोलो माङहिममा आफै व्यस्त, अब समिति नै देखिएन मैले। यहाँ मैले भने गुरु मैले त अध्यक्ष बनाउने त मैले त मान्छे नै देख्दिनँ गुरु भने। भन्दाखेरि गुरुले नै छान्नु न भनेको, फेरि होइन बाजेले नै हेर न भन्नुभयो। अनि मसँग अलिक मिल्ने र गुरुको पनि प्यारो सो सम्झेको, अनि जगतबहादुर लौतीलाई गर्दा के हुन्छ भनेको, आह साह्रै राम्रो हुन्छ लु उसैले बनाऊ। फुलुङ्गीको त्यो डुम्रेको पनि वनको अध्यक्ष छ, उसको खेत पनि तल छ, लु उसैले ठिक छ भनेर त्यो माङहिमको अध्यक्ष फुलुङ्गी जगतबहादुर लौतीलाई बनाइयो। अनि अहिलेसम्म फुलुङ्गी खत्रकपा मङ्गेनाको समितिमा अहिले कार्यरत आइराखेको छु। र यतिसम्म मैले जानेर भन्न जानेर त्यतिसम्म काम चाहिँ आइराखेको छ। अब फुलुङ्गीलाई मङहिम बनाउने भनेर पैसा कलेक्सन हुँदैछ। कहिलेसम्ममा यसैपालि 78 सालमै साल नफेरिकनै अब स्थापना गरौँ भनेको। त्यतिखेर टाढीमा बस्दाखेरि मैले अघि भने 25 जनाको टिम बसेको थियौँ। अब एकजना त दुईजना त मरिजानुभयो, खसिहाल्नुभयो। एउटा जयप्रसाद सङ्मी, अनि अर्को हर्कमान तुम्सा, अनि टोड्केको माथि लक्ष्मी लामा, लक्ष्मी लिङ्देन, त्यहाँदेखि एकराज सङबाङभे, हंसबहादुर, अनि बुद्धिहरू हामी धेरै थियौँ। सेवासा मात्रै टिम 6 जनाको टिम थियौँ। साह्रै रमाइलो, यति रमाइलो, सबैले उनीहरूको घर घरमा जानुपर्ने, प्रचार प्रसार गर्नुपर्ने किराँत धर्म भनेर। अनि दिनभरि यज्ञ मण्डप बनाउनु पर्ने, त्यसको भोलिपल्ट या भरे राति केलाङ माङलाङ नाच्नुपर्ने अनि देखाउनु पर्ने गाउँमा। अरे हो, मान्छे त कति भेला हुन्थ्यो नि। त्यही संस्कृति हेर्दै पनि उनीहरूले धेरै रमायो। त्यहाँदेखि खुसी गर्यो, खुसी मान्यो। अनि त्यही रमझमले पनि किराँत धर्म निकै हाइलाइटमा आयो। अनि त्यसैले होला टाढी मोरङको निकै हाइलाइटमा आएको थियौँ। मङ्सिबुङमा कुरुम्बाको पहिले 1 नम्बर राम्रो थियो, पछि गएर दुई नम्बरमा टाढी मोरङलाई 1 नम्बरै मान्थ्यो। त्यसरी हौसला मान्थ्यो सबैले। टाढीको त साह्रै राम्रो कलाकार हो, साह्रै राम्रो, साह्रै राम्रो, जुट एकजुट मिलेको के साह्रो स्वर पनि राम्रो भनेर हामीले हौसला गर्थ्यौँ। अनि यसरी नै झापाले पनि हामीले धेरै झिकायो। हामी त्यहाँ पनि प्रोग्राम गऱ्यौँ। तल कुसेचौरी, पथरी, त्यता पनि मङहिमहरू थियो। दिनभरि यज्ञ मण्डपहरू अनि येलिमहरू रोप्नुपर्ने, झुन्डाउनु पर्ने, अनि सरसफाइ गर्नुपर्ने, दियो ग्लास मस्काउनु पर्ने। बेलुका गएपछि अनि झ्याम्टा, ढोल झ्याम्टा रातभरि सिकाउनु पर्ने, गीत गाउनु पर्ने टिम नै थियौँ। सेवा सेवा एकदम काँध मिल्ने, बोली मिल्ने, विचार मिल्ने हामी 6 जना थियौँ। त्यस पछाडि बुढापाकाहरू वीरबहादुर बुढो अध्यक्ष, अनि बलराम पतङ्वा, अनि के पो अर्को सत्यबहादुर साम्बा, यसरी टिमले साह्रै बुढापाकाहरू तिनजना चारजना, अनि सेवा सावा 5 6 जना, अनि त्यहाँदेखि चेलीहरू ए टप्रा सिलाउने, त्यहाँदेखि पिठो कुट्ने सबै गर्थ्यौँ। सफल गर्दै त्यसरी चलाउँथ्यौँ। अनि त्यहाँको गाउँलेहरूले पनि साह्रै राम्रो छ, साह्रै राम्रो भनेर हौसला दिन्थ्यो। अनि खानापिना खुसी साथ खुवाउँथ्यो। पथरी उर्लाबारीमा धेरैचोटि गयौँ। यसरी नै किराँत धर्मको प्रचार प्रसारमा लाग्यौँ। निकै निकै लाग्यो। अहिले मोरङमा धेरै नै हौसला मचाएर अब उनीहरूले जोस सक्रिय भएर आएको थियो। मङ्सिबुङ त म यसलाई के भन्नु हो, सङ्कटकाल आउनुभन्दा अगाडि नै मैले विचार गरेको थिएँ। गुरुले के भन्नुभयो भने 49 साल भविष्यवाणीभन्दा अलिक अगाडि 49 साल भविष्यवाणीमा गुरुले के भन्नुभयो भने, हौ नमदाता आराखे नमदाता सामलोरे चिया थुङ्गे गफा जोगे भन्नुभयो। अब तान्दिको जम्मा के बेगी हौ, भोलि त जम्मै जानुहुन्छ, मलाई त साह्रै उदास लाग्छ, म पनि तिमीहरूसँग जाउँ कि जस्तो लाग्छ नि, तर म कहाँ जानु, जाने ठाउँ छैन भन्नुभयो मञ्चमा। अनि मञ्चमा त्यसरी भन्नुभयो। मलाई कता कता मुटु नै बिल्यो, कता कता मेरो हृदय फुटेर आयो। अनि फेरि भन्नुभयो, अनि फेरि भन्नुभयो, रातभरि नाच्यौँ, उफ्र्यौँ, चिया खायौँ, सँगै बस्यौँ, गफ गऱ्यौँ, तिमीहरू त भोलि सबै हुरुरु जान्छौ, म पनि तिमीहरूको पछाडि जाउँ जाउँ लाग्छ नि, तर म कहाँ जानु भन्दाखेरि मेरो भित्र आत्मा हृदय फुटेर आयो। आँसु मात्रै खसेन, सबै दाजुभाइले के अरे हाम्रो टिमले सुन्यौँ, वीरबहादुर साम्बा, बलराम जयपत्र सङ्मी, हामी टिममै थियौँ, सतवटा साम्बाहरू। अनि पछि रहँदा बस्दा 54 सालमा त्यसै भन्नुभयो, त्यो 49 सालमा, 49 साल 50 सालमा मैले यो घर बनाएँ होइन हौ। आउँदा जाँदाखेरि खतरा मात्र त अब पानी बोक्ने अनि भात पकाउने, थाल बटुको यतै राख्नुपर्ने, राख्ने ठाउँ बनाउने हो भनेर एउटा सानो मैले घर बनाएँ। अनि 54 सालमा त्यो भयो, 54 सालमा, 54 55मा, 55 सालमा मैले घर बनाएको यहाँ। क्याङ त्यहाँदेखि अरूलाई भाडामा दिएँ, मुक्ति सरहरू कति 1-2 वर्ष बस्यो, त्यहाँदेखि अमृत थेगी 2 वर्ष बस्नुभयो, भाडामा बस्यो। त्यसो गर्दा गर्दै 49 सालको भविष्य, 49 सालकै भविष्यवाणीले फेरि के भन्यो भने, हौ अलि बोलायो, इमर्जेन्सी बोलायो, चैतमा बोलायो, ल है म त साह्रै डर लाग्छ, पश्चिमदेखि के आउँदैछ गोनी, यसो राम्रो हेर्दाखेरि मान्छे जस्तो छ, झलक झिलिक मात्रै हेर्दा त मान्छे जस्तो पनि छैन, ल है जगिनुपर्छ है, म त डर लाग्छ भन्नुभयो। आमामामामा, पछि त हौ पश्चिमदेखि त माओवादी रहेछ, त्यो राजाको मूर्ति भत्काउँदै, उता मन्दिरहरू भत्काउँदै सबै तोडफोड गर्दै आयो। अनि पछि आएर यहाँ आइपुग्दा त एउटा जन देऊ, जन पनि देऊ धन पनि देऊ भन्ने खालको टिम त्यो सुरु गर्यो माओवादीले। तर मलाई त त्यसो त गरेको थिएन, तर अरू गाउँमै त्यसो छिर्दाखेरि सुनिहाल्यौँ। अनि मैले त घर बनाएको थिएँ 54 सालमा, 54-55 सालमा घर बनाएको थिएँ। पछि रहँदा बस्दा रहँदा बस्दा त अब माओवादीहरू आइपुग्यो गाउँ गाउँमा। त्यहाँदेखि भट्टाभट सबै भाग्ने सुरु भयो, काम भयो। अनि जन देऊ धन देऊ भन्दै आउँदा त अनि मैले त तयारी घर बनाएको थिएँ। 57 सालमा माथि रतनपुर माथि सेम्बिरे डाँडामा मेरो त्यहाँ अम्लिसो बगान छ। अम्लिसो बगानमा बिहानै जाँदा त राजा वीरेन्द्र त मऱ्यो अरे मार्यो अरे भन्ने सुनियो, रेडियोले भनिहाल्यो 57 सालमा। अनि फेरि घरमा आएर त्यो कुराहरू गरेँ, राजा त मऱ्यो अरे मार्यो अरे हो दाजुभाइले आफै भन्दै बस्यौँ।
57 साल 58 सालमा त आमामा भाग रे भाग। 58 सालमा चाहिँ म यता माथि अब उनीहरूले माओवादीले खेदेको त होइन, र पनि अब भोलि के होला भनेर म आफै आइहालेँ, परिवार लिएर आइगएँ। कार्यरतसम्म अहिलेसम्म बसिराखेको छु यहाँ माङ्सेबुङ बालुटारमा। सालमा हो, 32 सालमा भेट भयो, शब्दी भएँ। त्यहाँदेखि त्यस्तै अब नयाँ अन्धासुरमा पसेको, गुरुसँग भेटघाट भएर गुरुकै हातबाट शब्दी भएको हो। अनि रहँदा बस्दा यसरी नै चिनजान हुँदा हुँदै नजिक नजिक हुँदै म यता आउने क्रम भइगयो। मेरो नजरमा त अब उनीहरू गुरु त अवतारी गुरु नै हो मलाई लाग्छ, अवतारी गुरु नै उहाँ यसो एक किसिमको छेछेती अवतारी माङ नै हो, प्रत्यक्ष माङ नै आइपुग्नु भएको छ, मलाई त्यही लाग्छ, विश्वास लाग्छ। र गुरुआमा पनि एक किसिम उहाँ पनि युमा माङको अवतारी नै हो छेछेती, मलाई त्यस्तो लाग्छ। किन धर्ममा गुरुको अब साक्षर भइसकेपछि, गुरुले साक्षर मलाई गराइसकेपछि मलाई कता कता मलाई पनि एक किसिम मेरो जीवन, मेरो भोगाइले, मेरो जुन आत्माले म राम्रो ठाउँमा पुगिराखेको छु। म यो खालको जीवन फेरि फेरि मानवको जीवनमा फेरि यो खालको म योभन्दा अर्को चाहिँ व्यवहारै भनौँ यसको जुन वातावरणै पाउँदिनँ। एकदम यो उच्च श्रेणीमै पुगेको जस्तो लाग्छ मलाई अहिले पनि। संसारमा आइरहने चाहिँ के छ भने एउटा 58 सालमा म यहाँ प्रवेश यता के अरे यता माथि मैले माङ्सेबुङ बसाइ आइहालेँ। त्यसको आसपासमा नालीफुवा, कमराङ, नालीफुवा पनि पो मैले त हामीले गठन गर्ने भ्याएँ। साहित्य उत्थान सङ्घमा गुरुले भन्नुभयो, लो हो समय त साह्रै अप्ठ्यारो आएको छ, अब हामीले युवा जस्ता चाहिन्छ, हामीले जिउ धन सुरक्षा गर्नुपर्छ, अप्ठ्यारो दिन आउँदैछ, जनधन हराउने दिन आउँदैछ भन्नुभयो। लु नाली युवा सङ्गठन लु तयार गर्नुपर्छ है भन्नुभयो। त्यतिखेर म साहित्य उत्थान सङ्घको पनि आज म सदस्य छु, थिएँ, अहिले पनि छु, र मङ्गेनाको पनि सदस्य। त्यसैले त्यो आजीवन सदस्य कहाँ बनियो भनेदेखि यो एउटा प्रिन्टिङ प्रेस ल्याउने गुरुको ठुलो योजना थिएछ, किराँत प्रिन्टिङ प्रेस। त्यहाँनिर पहिले पैसा उठाएछ, त्यो तलको जुन कम्पनीले पैसा खाएर यताउति हिनाबिना गर्यो कि के भयो, त्यो के मिलेन छ। त्यसको बुढी पेट्रोल मेसले जलेर मरिगएछ। अनि कम्पनी त मिसिन त ल्याउनु पर्ने, अब कम्पनी नै अब उसको मालिकै के भयो भने उसको बुढी जलेर मरेपछि त उसले पैसा कता हाल्यो, के गर्यो, खायो कि पैसा अब सकिगयो। त्यस पछाडि ल फेरि प्रिन्टिङ प्रेस ल्याउनु पर्ने भयो, अस्तिको पैसा कहाँ गयो गयो, लु पैसा फेरि फेला पारौँ भनेर 500 रुपियाँले आजीवन सदस्य बने। ल 500 रुपियाँ तिर्नेलाई आजीवन सदस्य बन्ने भनेर मैले सेतो थान सङ्घमा आजीवन सदस्य बने। त्यस पछाडि अब गुरुले लु मङ्गेना समितिमा छु, यता तल सेतो थान सब आजीवन सदस्य बनेको थिएँ। त्यहाँदेखि माङ्गेना के अरे साहित्य उत्थान सङ्घमा लु युवा सङ्घ सङ्गठन खोलौँ भनेर भन्यौँ। खोल्नु भन्नु गुरुले, अनि खोल्यौँ। अनि खोल्दाखेरि कुमार लिङ्देन, सूर्य माखिम, खगेन्द्र माखिम, अनि माथि तेह्रथुमको के अरे त्यो लीला सिंहक, धेरै थियो, कुनको के के पो थियो, लोकसागरहरू। पछि गएर सङ्गठन गर्दै जाँदाखेरि अब लु आचरणमा बान्नुपर्छ भन्ने कुरा भयो। आचरण बान्दाखेरि अब युवाहरूले अलिकति गडबडी गरायो। त्यस्तो आचरण हामी बस्तुङ्न, धोती ल्याइदिन्छौँ भन्ने साथीहरूले बोलिदियो, केटाहरूले। त्यो बोल्नेहरू लोकसागर, कुमार लिङ्देन, सूर्य माखिम, खगेन्द्र माखिम, यिनीहरूले त्यसरी बोल्नुभयो। अनि गठन गर्नु सकिएन त्यसलाई। अब लु के गर्ने, यसरी त्यसरी बोल्यो गुरु भनेर भन्दाखेरि लु लु हुँदैन अब, त्यसो भए तिनीहरूलाई छोडौँ, अब यता अब सबै भन्नुभयो। मङ्सेबाङ आयौँ, मङ्गेनाको समिति जति, अनि साहित्य उत्थान सङ्घको समिति पनि आयो एक दुईजना। लु के गरौँ त हो भनेर इमर्जेन्सी रातारात बस्यौँ। लु त्यसो भए युवा सङ्घ नै नालीफुङ्गा हो, नालीफुङ्गा नै युवा सङ्घ हो, त्यसैले लु नाम बदलौँ, लु यहाँ त लु अब नालीफुङ्गा गठन गरौँ, नालीफुङ्गा त युवा सङ्घ हो नि, त्यसले नाम फेरौँ भनेर अनि यहाँ नालीफुङ्गा गठन गऱ्यौँ। नालीफुङ्गा गठन गरेपछि अनि ल प्रत्येक जिल्ला जिल्लामा 5-5 जना 10-10 जना कमराङ मागौँ भन्ने कुरा गठन गऱ्यौँ, मिटिङ सल्लाह गरेर। अनि टाढीमा 10 जना, पाँचथर कुरुम्बा 15 जना, झापा त्यसरी 15 जना, प्रत्येक जिल्ला जिल्ला 5-5 जना 10-10 जना नालीफुङ्गा र कमराङ स्वयंसेवक भेला पार्यौँ। त्यतिखेर निकै दुःख पारियो। अब कमराङ त भयो, के खुवाउने त, भात त छैन, चामल त छैन। अनि पाँच थरेले ल हामी तिउन तरकारी थाम्ने भनौँ, अनि झापा र मोरङले चामल थाम्ने भन्ने भयो। त्यसरी सङ्गठन गरेर नालीफुङ्गा सङ्गठनहरू, स्वयंसेवकहरू अनि कमराङ यसरी गठन गरेर अहिलेसम्म कमराङ चाहिँ र नालीफुङ्गा चलिराखेको छ, गठन भइराखेको छ, अहिलेसम्म नै राम्रो चलिराखेको छ जस्तो लाग्छ मलाई। त्यति चाहिँ दुःख गरियो साह्रै। जति पनि गुरुले के भनेको थियो भने पहिले अब चोकसिङ मागिन आफै चोकसिङ, पाँचसिङ मागे आफै पाँचसिङ लो पनि भन्नुभएको थियो। अनि चोकसिङ मागे आफै अख्ला चोकसिङ, पाँचसिङ मागे अख्ला पाँचसिङ भन्ने कुरा सम्झिबसेका थियौँ हामी। कता कता सबै झापा मोरङ तेह्रथुम कता कता सबै माङ्सेबुङ आएपछि अब त्यहाँदेखि त त्यहाँ एउटा मैले के अनुभव पाएँ भने पछि गएर धोबेनीमा एउटा बोर्डिङ स्कुल खोलेको थियौँ। सिधो सदस्य म पनि थिएँ, कोरे राई साथीहरू थियो। अनि माओवादी कालमा 58 सालमा आइगएँ, आउने वातावरण भइगयो, गरिहालेँ। त्यति हर्कबहादुर राई भन्ने मेरो पनि एउटा स्टाफ साथी, बोर्डिङको साथी, ल हौ त्यहाँ मैले पैसा लिएँ, पैसा सबै चुक्ता लिएँ। त्यतिखेर ल ल हौ हर्क भाइ, म त किराँत धर्म संरक्षणमा गएको है भनिदिएँ। उसले कति बुझ्यो बुझेन, बुझ्यो कि बुझेन, म त किराँत धर्ममा गएको, किराँत धर्म संरक्षण गर्नुको लागि गएको है भनिदिएँ, त्यति भनिराखेँ। उसले त्यो कुरा बुझ्यो कि बुझेन। अनि पछि शान्ति भयो। अहिले सम्झिँदाखेरि किराँत धर्म आफू बाँच्यौँ अनि किराँत धर्म बचायौँ र विश्व संसारलाई किराँत धर्म भनेर चिन्नु पायो। मलाई यही गौरव लाग्छ। किनभने मङसेउङमा अब हामी यो यसरी बस्ती नआएको भए गुरुले अब माओवादीले खेदेर मार्थ्यो कि, पक्रेर मार्थ्यो कि, अथवा खेदी पठाउँथ्यो कि। धर्म भनेको माओवादीले निमठन गर्ने भनेर आएको थियो। सबै मठ मन्दिरहरू लडाउँदै आयो, राजाको ज्ञानेन्द्रको वीरेन्द्रको मूर्तिहरू भत्काउँदै आयो अनि मन्दिरहरू भत्काउँदै आयो र गुरुले बचाइयो, आफू बाँचियो, किराँत धर्म भनेर संसारले चिन्यो। यति चाहिँ मलाई साह्रै गौरव लाग्छ। सङ्कटकाल लाग्नुभन्दा अगाडि आएकोले, मैले घर बनाएकोले यहाँको स्थानीयसँग त मेरो राम्रै हेमखेम थियो, राम्रै वातावरण थियो। मैले अब खै अरू त्यस्तो नराम्रो केही छैन। अब सहीमा सही नै अब यहाँको जुन स्थानीयसँग पनि मेरो राम्रो हेमखेम छ। अब हेङखाले त्यो खाले चाहिँ एउटा फुलुङ्गीलाई पुरा गरेँ, त्योमा एकदम खुसी छु। त्यो जग्गा किनेँ, त्यहाँको वातावरण मैले हातमा लिइसकेँ लिङ्देनकै नाममा। तर अब त्यस पछाडि फेरि अब लिङ्देनले मात्रै त्यहाँ अगाडि रहनु नहुने भएकोले एउटा मङहिम चाहिँ एउटा समावेशी समिति बनाएँ। समावेशी समिति बनाएर मैले सञ्चालन गर्नु लगाएको छु। त्यसमा म एकदम सन्तोषित छु। र खत्रकपाको नागरुको तपोभूमि ज्ञान अहिले त्यहाँ पनि भूमिदान किन्ने बारेमा त्यहाँ पनि सफलै भएको छु जस्तो लाग्छ। र पहिलो नम्बर चाहिँ फुलुङ्गी सफल भएँ जग्गा किन्नेमा। मैले लगभग 100 रोपनीभन्दा अलिक बढी छ होला। म एक किसिम अलिकति म बेलैमा टुहुरा भएँ। म त्यतिखेरको उमेरमा त्यो 4-5 वर्षको उमेरमा थिएँ होला, बाबु खसी जानुभयो, म टुहुरा थिएँ। अनि टुहुरा एक बहिनी छोरी, एक बहिनी थियो छ, एक भाइ एक बहिनी मात्रै थियौँ। अनि आमा टुहुरी भयो। अनि हामी पनि अब बाबु बेगारको दाजुभाइ बेगारको एकदम टुहुरा। त्यसैले म पढ्नु पनि भ्याइनँ, यता साक्षर मात्रै पढेँ 3 क्लाससम्म। त्यसैले पछि गएर 32 सालमा बिहे गरेँ होला। 32 सालमा बिहे गरेको, 34 सालमा जेठा छोरा जन्म्यो। त्यहाँदेखि त वर्षौनी 4जना, 2 छोरा 2 छोरी भयो। त्यति हुँदा हुँदै म एकचोटि 45 सालमा हिमाल यात्रा फक्ताङ्लु पुगेर फर्किँदै गर्दाखेरि 45 सालमा भूकम्पले भुइँचालोले अलिक छेदविच्छेद गर्दै आयौँ। त्यहाँदेखि 45 मैले 42 सालदेखि होला हौ सेवा सेवा 40 सालदेखि हो सेवा सेवा मैले सुरु गरेको। त्यहाँदेखि यताउति दायाँ बायाँ मैले केही गर्नु यसो तन्ने पनि मैले भ्याइनँ। उता एक्लो जीवनले गाई बाख्रा खेतीमै निर्लप्प थिएँ। यतापट्टि म केही दायाँ बायाँ गर्नु जानिनँ। यता 54 सालमा यता चाहिँ मङ्गेनाको सदस्य बने। तल त त्योभन्दा अगाडि नै हो, 54 साल भनेपछि 33 ए 34 32 सालमा तल साहित्य थार सङ्घमा आजीवन सदस्य बनेको। आत्मसमीक्षा हेर्दै जाँदाखेरि बिग्रिगएको छैन, अनि यतिको सफलै भएको मेरो आत्मा समीक्षाले सफलमै छु जस्तो लाग्छ। किनदेखि यता देश विदेशको जुन भनौँ न झापा मोरङको साथीहरूले पनि मसँग त्यस्तै नराम्रो खालको अथवा मैले नसुनी भन्छ कि, तर मेरो चाहिँ नजरमा चाहिँ राम्रै साथीहरू छ। अन्तिममा मैले अलिकति ब्याक सरेर संस्थाबाट अलिकति ब्याक सरेको छु। फुलुङ्गी खत्रक्पा यता माङ्सेबुङको मुजोलुङ माङहिमसँग अलिकति ब्याक सरेको कारण चाहिँ सरेको छु अहिले। एउटै मेरो टार्गेट के छ भने गुरुको सेवा खाउन्, महागुरुको सेवा खाउन् के भनेको छ भने महागुरुले पनि पछि गएर तिमीहरू एउटै भाँडामा भात खाने बनाउँछु है भनेर बोलेको थियो। त्यो पनि सुनिराखेको आत्मामा, ज्ञानमा, दिमागमा झलझली आइरहन्छ। र किन जुन जस्तै अब हामीले एउटा प्रोग्राम गर्छौँ किराँत धर्मको बारेमा, आजा पूजा कुनै पनि फङ्सनहरू गर्दाखेरि लास्टमा एउटा नारा हामी गुन्जाउँछौँ, सम्पूर्ण किराँती एक हौँ एक हौँ भनेर हामी नारा लाउँछौँ। मैले त्यही समाएर महागुरुको एउटै भाँडामा, महागुरुले बोलेको एउटै भाँडामा भात खाने बनाउँछु है भनेको, र अहिले वर्तमान गुरुले सम्पूर्ण किराँत एक हौँ भनेर एउटा के नारा गुन्जाउँछौँ हो, त्यो चाहिँ यो दुईवटा बारेमा चाहिँ मैले विचार दिएर अनि माङ्सेबुङ के गर्ने त भन्दाखेरि एक किसिमको एउटा ठुलो सङ्गठन, छाता सङ्गठन जस्तो नि, छाता सङ्गठनै त होइन, त्यही गर्ने चाहिँ होइन, तर एउटा विचारको, एउटा चोलुङको, एउटा शिरको लागि सम्पूर्ण किराँतीले, सम्पूर्ण सावाह्याङले एउटा चोलुङ ढुङ्गा रोपौँ भनेर गुरुले बोल्नु भएकोले र महागुरुको पनि विचार त्यही भएकोले, महागुरुकै एउटा भाकल भएकोले र गुरुकै एउटा भाकल भएकोले एउटा चोलुङ ढुङ्गा चाहिँ रोपौँ भनेर मैले कल्पना विचार, गुरुकै विचार चाहिँ मैले बोकेर अगाडि बढेको छु। अब यो चाहिँ सबै कुलकुटुम्बा, अब लिङ्गदेनले मात्रै रोप्ने होइन यो ढुङ्गा। अब लौती, आङदेम्बे, शेरमा, जस्तै नेम्बाङ, सावायाङ किराँतले एउटै मात्रै ढुङ्गा रोप्ने। अब लिङ्गदेनले मात्रै उठाउने हो भने त किन सावायाङ राख्ने? र त्यसो नभएर गुरु नै हाम्रो शिर भएकोले र महागुरु नै हाम्रो शिर भएकोले अनि जोसुकैले पनि महागुरु फाल्गुन लिङ्गदेन भनेर पुकार्छन्, वर्तमान आत्मानन्द लिङ्गदेन भनेर पुकार्छन्। हो त्यसैले महागुरु र वर्तमान गुरु नै हाम्रो शिर हो र उनीहरूले एउटा कार्ययोजना ल्याएकोले मैले एउटा के भन्छ अगुवाईको रूपले एउटा मेरो जुन लिङ्गदेनको अगुवाईमा एउटा ढुङ्गा चाहिँ रोप्ने, तर सबै सावायाङलाई गुहारेर एउटा चोलुङ रोपौँ। पछि गएर हाम्रो जुन सबै विश्व किराँतीको सावायाङको पछि गएर माङ्गेन योग यही भइहाल्छ कि, जस्तै अब कसैले माथि कहाँ कहाँ ल्याउँछन्, हो यसरी नै पछि गएर हाम्रो 1000 वर्ष पछाडि हाम्रो माङ्गेना यकै यही भइहाल्छ कि जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ यसो सम्झिँदाखेरि त्यसैले एउटा चोर्लुङ स्थापना गर्ने सावायाङको अब संसारको मान्छेले माङ्सेबुङ केन्द्र भनेर सम्झिराखेको छ। राज्यले पनि माङ्सेबुङ नै केन्द्र भनेर सम्झिराखेको छ। त्यसैले अब चोर्लुङ ढुङ्गा त रोप्दा जता नै रोप्दा भइहाल्छ। माथि मेन्छायाम, तेह्रथुम, यता ताप्लेजुङ, यता झापा मोरङ रोप्दा भइहाल्थ्यो नि, तर होइन। विश्व किराँतीको विश्व मानवको चोर्लुङ माङ्सेबुङ केन्द्र हो भनेर सबैले विचारेको छ भने, सबैले मान्यता गरेको छ भने यहीँ रोप सबैले सबैको चोर्लुङ यहीँ होस् भनेर एउटा चोर्लुङ भनेको एउटै मात्रै हुन्छ, उच्च शिर, चोर्लुङ नै शिर हो, चोर्लुङ नै मङ्गेना हो। हाम्रो मङ्गेना आइसकेपछि यहीँ बन्छ कि बन्ने कि भनेर सावायाङले ढुङ्गा रोपौँ भनेर एउटा कल्पना गरेको छौँ। अनि सकेसम्म प्रचार प्रसार चाहिँ भएको छ। अनि सकेसम्म यो फागुन र चैत यस नयाँ साल नफेरिकन ढुङ्गा चाहिँ ल्याउने चाहिँ खोजिराखेको छु। यहाँ पैसाहरू राम्रो कलेक्सन भएको छैन। आम दर्शकलाई माङ्सेबुङ नै हाम्रो सबै एकीकरण बन्नुपर्छ, विचार सबै यहीँ आउनुपर्छ र गुरुको विचारहरू उचाइमा ल्याउनुपर्छ नै लाग्छ। अझै पनि मलाई उचाइमा अझै लानुपर्छ। कसरी हो गुरुको विचार चाहिँ तितर बितर नहोस्, एकीकरण होस्, गुरुको विचार चाहिँ नफारियोस्, है मेरा चेला यस्तो छ, मेरा भक्तजन यस्तो छ भनेर त्यस्तो खालको विचार चाहिँ नफारिने खालको सिधा तिखो जाओस्, हामी एकीकरण हुनुपर्छ। अझै पनि हाम्रो सारा भक्तजन, गुरुको भक्तजन चाहिँ हामी गुरुको चेला भुलाहरू, हामी गुरुको विचार भक्त सेवकहरू हामी एक हुन नै पर्छ जस्तो लाग्छ अझै पनि। म लक्ष्यबहादुर लिङ्देन आज यहाँ बिदा मैले लिएँ।